हजुरहरू सबैलाई जय मसीह तथा अभिवादन। आज अर्को एउटा नयाँ दिन परमेश्वरले हामीलाई दिनुभएको छ, जुन दिनमा एउटा नयाँ एपिसोडको साथमा परमेश्वरको वचनको सन्देश म लिएर आएको छु। सुरुमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा भागलाई म पढ्न चाहन्छु। त्यो हुनेछ रोमी 5 अध्यायको 12 अनि 17 पद। सुरुमा 12 अनि 17 पद यसरी लेखिएको छ, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी नै सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। 17 पदमा, यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन बढी प्रशस्त अनुग्रह र धार्मिकताका सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। यहाँ दुई किसिमका मानिस, दुईजना मानिसको विषयमा कुरा गरिएको छ। पहिलो मानिस आदम, सृष्टिको सुरुमा जसलाई सृष्टि गरिएको थियो। परमेश्वरले आफ्नै स्वरूप र आफ्नो समानतामा आदमलाई सृष्टि गर्नुभयो। यसैगरी हब्बालाई पनि स्त्री र पुरुषको रूपमा। अनि ती मानिसहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर पापमा पतित भएको कारणले गर्दा अर्को एउटा मानिसको जरुरत पर्यो, आवश्यकता पर्यो। अनि त्यो मानिस चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र उहाँले चाहिँ प्रशस्त अनुग्रह लिएर आउनुभएको छ उद्धारको निम्ति, पापमा परेका फसिरहेका मानिसहरूलाई उद्धार गर्नका लागि। यसै कारण आजको हाम्रो मननको विषय हो मानिसको पतन अनि परमेश्वरको महान अनुग्रह। मानिसको पतन अनि परमेश्वरको महान अनुग्रह, the fall of man and the great grace of God. आज यस विषयमा हामी मनन गर्न लागेका छौँ। अघि नै मैले पढेँ रोमी 5 अध्यायको 12 पद र 17 पदमा यहाँ लेखेको छ, यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। अनि त्यस पछाडि 17 पदमा लेखिएको छ कि यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन बढी प्रशस्त अनुग्रह र धार्मिकताका सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा प्रवेश गर्नेछन्। त्यस कुरोलाई बुझ्नका लागि हामी अलिकति अगाडि बढ्नेछौँ। उत्पत्ति 1 अध्यायदेखि 3 अध्यायसम्म हामीले राम्रोसँग मनन गऱ्यौँ भनेदेखि यहाँनिर के भेट्छौँ भनेदेखि परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र आफ्नो समानतामा बनाउनु भयो, सृष्टि गर्नुभयो। उत्पत्ति 1 अध्याय त्यसको 26 र 27 पदमा यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू, जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। अनि उहाँको वचनमा यहाँ लेखिएको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनलाई सृष्टि गर्नुभयो। यो आदम र हब्बाको सृष्टिको विषयमा परमेश्वरले भन्नुभयो, मानिसलाई म आफ्नै स्वरूप र आफ्नो समानतामा बनाउँछु। अनि परमेश्वरले आफ्नै स्वरूपमा र आफ्नै समानतामा पहिलो मानिस आदमलाई सृष्टि गर्नुभयो। अनि आदमलाई सृष्टि गरिसकेपछि उसलाई सम्पूर्ण अधिकार पनि प्रदान गर्नुभयो। उहाँले मानिसलाई आशिष दिनुभयो अनि आशिष दिएर सबै अधिकार, सबै कुराहरूमाथि अधिकार दिनुभएको कुरो पवित्र बाइबलमा हामी पाउँछौँ। त्यसपछि उहाँले मानिसलाई सबैभन्दा सुन्दर अदनको बगैँचामा राख्नुभयो। सायद त्यस्तो बगैँचा अहिलेसम्म संसारमा कहीँ पनि छैन होला। सबैभन्दा सुन्दर बगैँचामा उहाँले राख्नुभयो। तर मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर पापमा पतित भयो। परमेश्वरले नगर्नु भनेको कुरो उसले गर्यो अनि ऊ पापमा पतित भएको कुरो पवित्र बाइबलमा हामी पाउँछौँ। अनि पतित भएर ऊ के भयो भने परमेश्वरको महिमा रहित भयो। परमेश्वरको महिमामा पुग्नबाट ऊ चुकेको कुरो पवित्र बाइबलमा हामी पाउँछौँ। रोमी 3 अध्यायको 23 पदमा लेखेको छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। यसरी मानिस पापमा पतित भएको कुरो पवित्र बाइबलले हामीलाई बताउँदछ। तर परमेश्वरले मानिसप्रति भएको आफ्नो महान प्रेमले गर्दा मानिसलाई अनुग्रह गर्नुभयो। यस्तो अनुग्रह जुन अनुग्रहद्वारा त्यो पापमा पतित भएको मानिस फेरि पनि उठ्न सक्छ, अनन्त जीवन पाउन सक्छ, पापबाट छुटकारा पाउन सक्छ। र आदम र हवाले गरेको पापबाट बचाउनको निम्ति आफ्नो ठुलो उद्धारको प्रबन्ध योजना परमेश्वरले गर्नुभयो। अनि परमेश्वरले त्यो प्रबन्ध आफ्नो पुत्र प्रभु येशू ख्रिस्टद्वारा गर्नुभयो। मानिसको उद्धारको प्रबन्ध, पतित भएको, पापमा पतित भएको मानिसलाई पापबाट छुटकारा दिने प्रबन्ध परमेश्वरले प्रभु येशू ख्रिस्टद्वारा गर्नुभयो। अब मानिस परमेश्वरको अनुग्रहद्वारा त्यो भयङ्कर पापको दण्डबाट उम्कन सक्छ, बाँच्न सक्छ। परमेश्वरको महान अनुग्रहको वरदानले त्यो सम्भव हुन सक्छ। अरू कुनै पनि उपाय छैन, किनभने परमेश्वरले प्रभु येशू ख्रिस्टलाई पठाउनु भयो। बाइबलमा लेखेको छ, प्रभु येशू आफैले भन्नुभयो, उहाँले भन्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। त्यो कुरो पवित्र बाइबलको यूहन्ना 3 अध्यायको 16 पदमा लेखिएको छ। र यी कुराहरूलाई मनन गर्दै हामी अगाडि बढौँ अनि कतिवटा कुराहरू हामीले बुझ्नका लागि परमेश्वरका पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। आज मैले तपाईँको निम्ति र मेरो लागि पनि ल्याएको पहिलो बुँदा के हो भनेदेखि मानिस पापमा पतन भएको छ। मानिस पापमा पतन भएको कुरोलाई अलिकति हामी मनन गरौँ। परमेश्वरले आफ्नै स्वरूप र आफ्नो समानतामा सृष्टि गर्नु भएपछि उहाँले मानिसलाई सबैभन्दा सुन्दर अदनको बगैँचामा राख्नुभयो। त्यो कुरो अघि नै मैले तपाईँलाई भनिसकेको छु। अनि त्यो बगैँचाको विषयमा र मानिसलाई परमेश्वरले त्यो बगैँचामा राख्नु भएको विषयमा यहाँ पवित्र बाइबलको उत्पत्ति 2 अध्यायको 7 र 8 पदमा यसरी लेखिएको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। यो बगैँचा यसै कारण पनि मैले भने कि अति नै सुन्दर बगैँचा, संसारमा त्यस्तो बगैँचा अरू कहीँ पनि छैन, किनभने यो बगैँचा भनेको चाहिँ परमेश्वरले बनाउनु भएको बगैँचा हो। अहिले भर्खरै हामीले पढ्यौँ, परमेश्वरले एउटा बगैँचा बनाउनु भयो। परमेश्वरले एउटा बगैँचा बनाउनु भयो पूर्वतिर। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ उहाँले राख्नुभयो। अनि त्यहाँ विभिन्न किसिमका रुखहरू थिए अनि त्यो रुखहरूमा सबै किसिमका फलहरू फल्दथे। एउटा रुख जुन रुखले चाहिँ असल र खराब ज्ञान दिने फलहरू फलाउँथ्यो, परमेश्वरले आदम र हव्वालाई भन्नुभयो, तिमीहरूले यो रुखको फल चाहिँ नखानु, यदि खायो भने तिमीहरू मर्नेछौ। उत्पत्ति 2:16 र 17 पदमा लेखेको छ, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। परमेश्वरले त्यो कुरो आदम र हव्वालाई भन्नुभएको थियो। तर आदम र हव्वाले जुन चाहिँ फल नखानु भन्नुभएको थियो परमेश्वरले, त्यही फल खाएर परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे। उत्पत्ति 3:6 पदमा लेखिएको छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नलाई रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाहना गर्नुपर्ने रहेछ भनेदेखि तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् अनि उनले पनि खाए। पहिले हव्वाले खाइन्, आदमकी पत्नीले, अनि त्यो फल उनले आदमलाई पनि दिइन्। भनेको परमेश्वरको आज्ञा यसरी उनीहरूले उल्लङ्घन गरे। नखानु भनेको रुखको फल टिपेर खाएको कारणले गर्दा उनीहरू पापमा पतित भएको वर्णन पवित्र बाइबलमा लेखिएको छ। अनि उनीहरू पापमा फसे। लेखेको छ कि त्यो फल खाएपछि उनीहरूको आँखा खोलियो। शैतानले आएर हव्वालाई परीक्षा गरेको थियो, यो फल खायो भनेदेखि तिमीहरूको आँखा खोलिनेछ। हो, उनीहरूको आँखा खोलियो। तर जब उनीहरूको आँखा खोलिए त एउटा अर्कालाई हेर्न थाले। एक अर्कालाई हेर्दा उनीहरूले आफैलाई नाङ्गो पाए, किनभने उनीहरू परमेश्वरको धार्मिकताको वस्त्रले ढाकिएका थिए। पाप उनीहरूमा थिएन। परमेश्वरको आज्ञा उल्लङ्घन गरेर पाप गरिसकेपछि उनीहरूको आँखाले आफैलाई नाङ्गो देखे। अनि बाइबलमा त्यहाँ घटनाको वर्णन छ, उनीहरू लुक्न गए, नेभाराको पातहरू गाँसेर आफ्नो शरीरलाई ढाक्न थाले, किनभने उनीहरू पापमा पतित भएका थिए। तर परमेश्वर जसले उनीहरूलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भएको थियो, परमेश्वर बेलुकी पख आदम र हव्वालाई खोज्दै आउनुभयो र भन्नुभयो, ए आदम, त कहाँ छस्? उत्पत्ति 3 अध्यायको 9 पदमा लेखिएको छ, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? र पवित्र बाइबलमा हामी पाउँछौँ, आदम र हव्वाले परमेश्वरले नखानु भनेको फल खाइसकेपछि उनीहरू लुक्न गएका थिए। अनि त्यस दिन परमेश्वर बेलुकी पख आदम र हव्वालाई भेट्न आउनुभयो अनि उहाँले आदमलाई बोलाउनु भयो, किनभने त्यहाँ देख्नु भएन उहाँले बगैँचामा। अनि बोलाउनु भएर भन्नुभयो, त कहाँ छस्? तब बाइबलमा लेखिएको छ, आदमले भने, हामी त यहाँ छौँ, हामी लुकेका छौँ, हामीले तपाईँको विरुद्धमा पाप गरेका छौँ। अनि परमेश्वरले तिनीहरूलाई भेट्नुभयो अनि उनीहरूलाई परमेश्वरले पातको वस्त्र होइन तर छालाको वस्त्र बनाएर लगाइदिनु भयो। उत्पत्ति 3 अध्यायको 21 पदमा लेखिएको छ, परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो, पहिराइदिनु भयो।
त्यो पातले कहिलेसम्म जिउ ढाकिराख्ने? त्यो पात सुक्छ, झराम झुरुम हुन्छ, त्यो झर्छ, फेरि नाङ्गो हुन्छ। परमेश्वरले छालाको वस्त्रको प्रबन्ध गरिदिनु भयो। अनि यो छाला त्यो आफै उब्जेर आएको होइन, आफै निस्केर आएको होइन। कुनै न कुनैको बलिदान, कुनै न कुनै पशुको, कुनै प्राणीको बलिदान भएको छ। अनि त्यो बलिदान गरिसकेपछि उसको छालाको लुगा बनाएर परमेश्वरले आदम र हब्बालाई लगाइदिनु भयो। अनि यो छालाको लुगाले चाहिँ परमेश्वरको धार्मिकतालाई देखाउँछ। प्रभु येशू ख्रीष्ट जो परमेश्वरको धार्मिकता हुनुहुन्छ, उहाँले धार्मिकताको वस्त्र ल्याएर तपाईँ र मलाई लगाइदिनुहुन्छ। यहाँ लेखेको छ पवित्र बाइबलमा उत्पत्ति 3:21 कि परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीको निम्ति छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। र अघि नै मैले भने सबैले पाप गरेका छन्, रोमीको 3 अध्यायको 23 पदमा, अनि परमेश्वरको महिमा रहित भएका छन्, परमेश्वरको महिमामा पुग्नबाट चुकेका छन्। त्यस कारणले गर्दा परमेश्वरले यो धार्मिकताको वस्त्रको प्रबन्ध गरिदिनु भयो। यसरी मानिस पापमा पतित भयो, तरै पनि परमेश्वरले उनीहरूलाई आफली दिनु भएन, फ्याँकिदिनु भएन, नाश गर्नु भएन, त्यतिकै उहाँले नरकमा पठाउनु भएन, तर उनीहरूको उद्धारको प्रबन्ध परमेश्वरले गरिदिनु भयो। उद्धारको प्रबन्ध गरिदिनु भयो। प्रभु येशू ख्रीष्टद्वारा यो उद्धारको प्रबन्ध भएको छ। अब आजको निम्ति मैले दोस्रो बुँदा ल्याएको छु। दोस्रो बुँदा हो पापमा पतन भएको मानिसको निम्ति परमेश्वरको महान अनुग्रह। पापमा पतन भएको मानिसको निम्ति परमेश्वरको महान अनुग्रह। रोमी 6 अध्यायको 23 पदमा लेखेको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। प्रभु येशू ख्रीष्टमा अनुग्रहको वरदान जो परमेश्वरले पठाउनु भएको छ त्यो चाहिँ अनन्त जीवन हो। सबै मानिसहरूको निम्ति परमेश्वरको अनुग्रह प्राप्त भएको छ, प्राप्य छ त्यो अनुग्रह। तीतस 2:11 पदमा लेखिएको छ परमेश्वरको वचनमा, किनकि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। तपाईँ पापमा जीवन बिताइराख्नु भएको छ, मरेपछि म स्वर्ग होइन बरु नरक जान्छु भन्ने तपाईँलाई लागिरहेको छ। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँको पापबाट उद्धार गर्नका लागि, मुक्ति दिनका लागि, छुटकारा गर्नका लागि परमेश्वरको अनुग्रह प्रकट भएको छ। अनि त्यो अनुग्रह चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले त्यो उद्धारको अनुग्रह लिएर आउनुभएको छ। परमेश्वरको महान अनुग्रहमा सबै पापीहरूको निम्ति मुक्ति प्राप्य छ। सबै मानिसहरूले मुक्ति पाउन सक्छन्। पहिलो तिमोथी 2 अध्यायको 4 पदमा लेखेको छ, सबै मानिसले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने परमेश्वरको इच्छा छ। उहाँ चाहनुहुन्छ तपाईँले उद्धार पाएको, मैले उद्धार पाएको र संसारभरि भएका सबै मानिसहरूले उद्धार पाएको परमेश्वर चाहनुहुन्छ। प्रभु येशू ख्रीष्टको अनुग्रह सबै पापीहरूको निम्ति हो। यो एकजना दुईजना मानिसहरूको लागि होइन, तर संसारभरि रहेका हजारौं हजारौं लाखौं करोडौं मानिसहरू सबैको निम्ति यो उद्धार प्राप्य छ। प्रभु येशूको परमेश्वरको वचनमा 2 कोरिन्थीको 12 अध्यायको 9 पदमा प्रभु येशू ख्रीष्टले भन्नुभयो, उहाँले भन्नुभयो, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यो चाहिँ प्रभु येशू ख्रीष्टले पावललाई भन्नुभएको कुरो र बाइबलमा लेखिएको कुरो चाहिँ बाइबलका मानिसहरूको लागि मात्रै भनिएको होइन, तर तपाईँ र मेरो लागि पनि भनिएको। उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। तपाईँ पापमा जीवन बिताइराख्नु भएको छ, पापबाट छुटकारा पाउने चाहना इच्छा गर्नुहुन्छ, सायद धर्म कर्म गरेर आफ्नो पापबाट मुक्त हुन चाहनुहुन्छ होला, जुन चाहिँ सम्भव छैन। तर परमेश्वरको अनुग्रहको वरदान, येशू ख्रीष्टको अनुग्रह तपाईँ र मेरो पापलाई धुनका लागि सक्षम छ। उहाँले तपाईँ र मलाई आफ्नो पापबाट, हाम्रो पापबाट उहाँले हामीलाई शुद्ध पार्न सक्नुहुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्छु। यो पावलले भनेको कुरो हामीले अहिले भर्खरै पढ्यौँ। कुनै पनि पापीको निम्ति परमेश्वरको अनुग्रहले काम गर्छ। तपाईँ जस्तो सुकै पनि पापी किन नहोस्, जस्तो सुकै पाप तपाईँले गर्नुभएको किन नहोस्, परमेश्वरले तपाईँलाई माया गर्नु मात्रै हुन्न, प्रेम मात्रै गर्नुहुन्न, तर तपाईँको भयङ्कर भयङ्कर पापबाट पनि छुटकारा उहाँले दिन सक्नुहुन्छ। यहाँ एउटा व्यक्तिको विषयमा म तपाईँलाई भन्न चाहन्छु। त्यो व्यक्ति चाहिँ येशू ख्रीष्टसँगै क्रुसमा टाँगिएको थियो। भनेको येशू ख्रीष्टको दाहिने र बायाँपट्टि एक एकजना क्रुसमा टाँगिएका थिए। तिनीहरू चोरहरू थिए, बाइबलमा लेखिएको छ। आफ्नो पापको दण्ड उनीहरूले भोगिरहेका थिए। अनि जब क्रुसमा टाँगिएर येशू ख्रीष्ट आफै पनि र यी दुईजनाले दण्ड भोगिरहेका थिए, एउटा चोरले प्रभु येशूलाई भन्यो, तँ परमेश्वरको पुत्र होस् भने आफै पनि क्रुसबाट झर र हामीलाई पनि झार। तर अर्कोपट्टिको चोरले त्यो व्यक्तिलाई भन्यो, होइन साथी, तिमी र मैले त हामीले गरेको पापको दण्ड भोगिरहेका छौँ, तर यो व्यक्ति त येशू ख्रीष्टलाई देखाएर उसले भन्यो, उहाँले कुनै पनि पाप गर्नुभएको छैन, अपराध गर्नुभएको छैन। अनि यो चोरले प्रभु येशू ख्रीष्टसँग प्रार्थना गरेको छ। लुका 23 अध्यायको 42 र 43 पदमा यसरी लेखेको छ, तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झिनुहोस्। अनि प्रभु येशूले उसलाई के भन्नुभयो? 43 पदमा उहाँले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। तपाईँले दण्ड भोगिराख्नु भएको छ होला, तपाईँ झ्यालखानामा हुनुहुन्छ होला अहिले यति बेला, आफ्नो अपराधले गर्दा, पापले गर्दा, कुकर्मले गर्दा, देशको कानुनको विरुद्धमा काम गरेको कारणले गर्दा। तर यदि तपाईँले मलाई सुन्दै हुनुहुन्छ भनेदेखि आज तपाईँले याद गर्नुहोस् कि तपाईँले जस्तो सुकै पाप गरेको भए पनि तपाईँको पाप क्षमा हुन्छ येशू ख्रीष्टद्वारा। उहाँले त्यो चोरलाई भन्नुभयो, आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। मैले प्रचार गरेको यो वचन संसारको कुनै पनि भागबाट जो तपाईँले सुन्दै हुनुहुन्छ, तपाईँले यदि येशू ख्रीष्टलाई विश्वास गरेर यो चोरले जस्तै भन्नुभयो भने, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झिनुहोस् भनेर भन्नुभयो भने, येशू मेरो पापलाई क्षमा गरिदिनुहोस्, तपाईँको रगतले मलाई धोइदिनुहोस्, शुद्ध पार्नुहोस्, म शुद्ध हुन चाहन्छु र म स्वर्गमा तपाईँसँग हुन चाहन्छु। अनि प्रभु येशूको यो आवाजलाई सुन्नुहोस्। उहाँले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। तपाईँ स्त्री अथवा पुरुष जो कोही पनि किन नहुनुहोस्, तपाईँ जस्तो सुकै अपराध गरेको व्यक्ति किन नहुनुहोस्, येशू ख्रीष्टलाई पाप क्षमा माग्नुभयो भने उहाँले तपाईँलाई पाप क्षमा दिनुहुनेछ। तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नका लागि योग्य व्यक्ति ठहरिनुहुनेछ। यसै कारण मैले भने, कुनै पनि प्रकारको पापी जोसुकै किन नहोस्, प्रभु येशूले उसको पापलाई क्षमा गर्न सक्नुहुन्छ। येशूमा र उहाँको नाउँमा विश्वास गर्ने पापी परमेश्वरको सन्तान हुन सक्छ। यूहन्नाको 1 अध्यायको 12 पदमा प्रभु यीशु आफैले भन्नुभयो, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्, तपाईँ परमेश्वरको सन्तान हुनुहुनेछ। परमेश्वरको महान अनुग्रहमा हाम्रो उद्धार हुनेछ। एफिसी 2 अध्यायको 8 पदमा लेखेको छ, किनभने अनुग्रहद्वारा, अनुग्रहबाट, विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। उद्धार तपाईँले कमाउन सक्नुहुन्न, मैले कमाउन सक्दिनँ। जतिसुकै तीर्थ व्रत गरे तापनि तपाईँले उद्धार कमाउन सक्नुहुन्न। यो येशू ख्रीष्टद्वारा परमेश्वरले दिनुभएको वरदान हो, पापबाट छुटकारा पाउनु भनेको। हामी सबैजना परमेश्वरको अनुग्रहमा बढ्दै जानुपर्छ। हामी सबैजना परमेश्वरको अनुग्रहमा बढ्दै जानुपर्छ। 2 पत्रुसको 3 अध्यायको 18 पदमा लेखिएको छ, तर हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ, उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। येशू ख्रीष्टको ज्ञानमा तपाईँ र म अगाडि बढ्दै जानुपर्छ। सबै मानिसको पाप र रोग प्रभु येशू ख्रीष्टले क्रुसमा बोकिदिनु भएको छ। पहिलो पत्रुसको 2 अध्यायको 24 पदमा लेखिएको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटहरूमा तिमीहरू निको भएका छौ। प्रभुले क्रुसमा तपाईँ र मेरो पापलाई बोक्नु भएको छ। उहाँको चोटहरूमा हामी निको भएका छौँ। उहाँको चोटहरूद्वारा हामी छुटकारा, पापबाट छुटकारा पाउन सक्छौँ। र यसरी प्रभु यीशुले हाम्रो निम्ति गर्नुभएको अनुग्रह तपाईँ र मेरो लागि पर्याप्त छ, काफी छ। आज हामीले मनन गरेको विषय हो मानिसको पतन अनि परमेश्वरको महान अनुग्रह, the fall of man and the great grace of God. यसमा हामीले मनन गर्दै गरेको कुरो चाहिँ के छ भने मानिस पापमा पतन भएको कुरो हामीले मनन गर्यौँ। कसरी परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर मानिस पापमा पतन भयो अनि यसरी पतन भएको मानिसलाई परमेश्वरले पापबाट छुटकारा दिने उपाय पनि निकाल्नुभयो। दोस्रो बुँदामा हामीले हेर्दै थियौँ पापमा पतन भएको मानिसको निम्ति परमेश्वरको महान अनुग्रह। अनि त्यो अनुग्रहको विषयमा मैले तपाईँलाई प्रशस्त कुराहरू बताएँ। लेखेको छ कि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिधैको वरदान प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। र तपाईँ र म जो पापमा लतपत भएका छौँ, लतपतिएका छौँ, पापको बन्धनमा बाँधिएका छौँ, पापले घेरिएका छौँ, त्यो पापबाट छुटकारा दिनका लागि प्रभु येशू ख्रीष्टले क्रुसमा रगत बगाउनु भयो। पहिलो यूहन्नाको 1 अध्यायको 7 पदमा लेखेको छ, परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्न सक्छ। यसकारण तपाईँ पापमा पतित भएको अवस्थामा हुनुहुन्छ भने आज नै प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुहोस्, बोलाउनुहोस्। उहाँलाई चिन्नु भएको छैन भने चिन्नुहोस्। तपाईँले बाइबल पढ्नु भएको छैन भने बाइबल एउटा किनेर पढ्नुहोस्। तपाईँको उद्धारको प्रबन्ध जो परमेश्वरले गरिदिनु भएको छ त्यसको सारा व्याख्या बाइबलभरि हामी पाउँछौँ। बाइबलको नयाँ नियममा मत्तीदेखि लिएर प्रकाशको पुस्तकसम्म त्यो वर्णन हामी पाउँछौँ। जबकि पुरानो नियममा मानिसको सृष्टिदेखि लिएर अरू इतिहासका कुराहरू हामी पढ्न पाउँछौँ। यसरी परमेश्वरको अनुग्रह तपाईँ र मेरो लागि प्राप्य छ। र मानिस जो पतन भएको छ पापमा, पापबाट छुटकारा पाउन सक्छ येशू ख्रीष्टद्वारा र उहाँको बलिदानद्वारा। जब तपाईँले विश्वास गर्नुहुन्छ, परमेश्वरको अनुग्रहद्वारा तपाईँ र मेरो पाप धोइन सक्छ। उहाँले हामीलाई शुद्ध पार्नुहुन्छ, पवित्र पार्नुहुन्छ, स्वर्ग राज्यको निम्ति योग्य बनाउनुहुन्छ। आज म यतिमै राख्न चाहन्छु। म निश्चय छु कि परमेश्वर आज तपाईँसँग बोल्नुभएको छ, बातचित गर्नुभएको छ। आज म तपाईँसँग बिदा हुन चाहन्छु, तर अर्को एपिसोडमा म तपाईँसँग फेरि पनि भेट्ने चाहना, इच्छा र बाचा गर्दछु। अनि आज चाहिँ तपाईँबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।